हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साँच्चीकै मनकारी हुनुहुन्छ। तपाईहरुको साथ, सपोर्ट, माया अनि आशीर्वाद र तपाईहरुले दिएको हौसला, हिम्मतले गर्दा आज फेरि पनि म तपाईहरु समक्ष यो भिडियो बनाएर पस्किँदैछु। र सदा झैँ यो भिडियोलाई पनि तपाईहरुले धेरै मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा पनि अझै यस्ता यस्ता भिडियोहरू म बनाउँदै तपाईहरु समक्ष लिएर आउनेछु। र हिजो मात्र मैले यो भिडियो अपलोड गरेको थिएँ र यो भिडियोमा धेरैजना साथीहरूले आफ्ना प्रतिक्रियाहरू कमेन्टमा राख्नु भएको छ, जसमा 4-5 वटा कमेन्टहरू छन् तपाईहरुले एकदमै महत्त्वपूर्ण र आवश्यक पर्ने, र त्यसको हामी जवाफ चाहिँ यो भिडियोमा दिनेछौँ। सो त्यसैले यो भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। र अब म ढिला नगरी तपाईहरुलाई थोरै समय म तपाईलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु, भिडियो ध्यान दिएर हेर्नुहोला है। साथीहरू, म अहिले मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईलाई योनिर यहाँ म टाइटल देखाउन चाहे, फेसबुकमा फोटो भिडियो रिल अपलोड गर्ने नयाँ तरिका, यसरी अपलोड गर्नुहोस् सजिलै मोनिटाइज हुनेछ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। र यो भिडियोको कमेन्ट सेक्सनमा जाउँ हामी र हामी कमेन्ट हेरौँ है त। हो, यहाँनिर अब धेरैजना साथीहरूले कमेन्टहरू चाहिँ गर्नुभएको छ है, यहाँ यसरी तपाईँ देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँहरूलाई एकदम अति आवश्यक पर्ने जुन क्वेसनहरू चाहिँ यो कमेन्टमा राख्नु भएको छ, उहाँहरूको जवाफ मैले दिँदैछु। र यहाँबाट थोरै कमेन्टहरू मैले छनौट गरेर यता राखिसकेको छु र म अब त्यसको रिप्लाई दिँदैछु। यो रिप्लाईहरू सबैजनालाई काम लाग्न सक्छ, ध्यान दिएर हेर्नुहोला है त। यहाँनिर यो भाइले, अब भाइ अथवा दाइ जो कोही हुनुहुन्छ होइन, मङ्गल रोका, उहाँले चाहिँ लेख्नु भएको छ। र उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ इन्डियामा हुनुहुन्छ र तपाईँको यो सबै प्रोसेस भइसकेछ भने अब तपाईँले इन्डियामा रहेको बैङ्कको एकाउन्ट नम्बर अनि त्यहाँको पाना नम्बर, तपाईँको खाता नम्बर चाहिँ कुन बैङ्कको हो त्यसको चाहिँ स्विफ्ट कोड नम्बर हुन्छ, त्यो कोड नम्बर चाहिँ राखेर ओके गरिदिनु होला। अनि त्यसपछि तपाईँको फेसबुकबाट चाहिँ पैसाहरू इन्कम हुन सुरु गर्नेछ है त। अर्जुन लामा होइलम सरले चाहिँ कमेन्ट गर्नुभएको छ, अनि बैङ्क खाता र कर तिर्ने नम्बर त नेपालको हुँदैन रे भन्छन् त, अनि आउँछ आफ्नो खातामा भन्नुभएको छ। हजुर सर, नेपालबाट नेपालको बैङ्क खाता अनि नेपालको पाना नम्बरहरू तिनीहरू चाहिँ लगाउनु पर्दैन र त्यो चाहिँ अहिले फेसबुकले एलाउड दिएको छैन। र म चाहिँ अहिले मलेसियामा छु र म मलेसियामै मेरो यहाँको बैङ्क खाता नम्बर र मेरो पासपोर्ट नम्बरबाट चाहिँ मैले मजाले आफ्नो फेसबुक प्रोफाइलबाट इन्कम गरिरहेको छु। सो तपाईँहरू पनि कुन देशमा हुनुहुन्छ, तपाईँ जस्तै इन्डियामा हुनुहुन्छ भने इन्डियाको बैङ्क खाताहरू, त्यहाँको बैङ्कको स्विफ्ट कोड नम्बर अनि तपाईँको त्यहाँको आधार कार्ड नम्बरहरू चाहिँ तपाईँले यहाँनिर एड गरेपछि अनि मात्र तपाईँको फेसबुकबाट पैसा इन्कम हुन सक्छ है त। अधुरो जिन्दगीले कमेन्ट गर्नुभएको छ, खै हाम्रो त कहिल्यै खुल्दैन तालचा भन्नुभएको छ होइन। सर, तपाईँहरूले जस्तै फेसबुकमा एकदेखि कम्तीमा पनि 20-25 दिनसम्म कन्टिन्यू र लङ भिडियो, सर्ट भिडियो, फोटोहरू अपलोड गर्दै जानुहोस् र तपाईँहरूको 5000 फलोवर्स र 60,000 घन्टा वाच टाइम पुग्नुपर्ने हुन्छ। जस्तै तपाईँको 60 दिनको भित्रमा चाहिँ त्यो सबै पुग्यो भने तपाईँको फेसबुकले अटोमेटिक तपाईँको जुन करेक्ट एरिया पुगेको छ त्यसको चाहिँ तालचा खोलिदिन्छ र त्यहाँ चाहिँ तपाईँको सेटअप अप्सनहरू आउँछ। त्यसपछि तपाईँले बैङ्कको खाता नम्बरहरू एड गर्नुपर्ने हुन्छ है सर। सो त्यसको लागि हजुरले एकदम कन्टिन्यू काम गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। सोम मगर सरले कमेन्ट गर्नुभएको छ, होइन मेरो चाहिँ सर मोनिटाइज स्टार अन भएको छ तर पनि इन्कम भएको छैन, त्यसलाई के गर्नुपर्छ भन्नुभएको छ। सर, यो मोनिटाइज जस्तै स्टार अन भएको छ भने तपाईँको स्टार अन भएकोमा चाहिँ अन्य तपाईँको साथीहरूले होइन तपाईँको भिडियो फोटोहरू मन पराएर उहाँहरूले तपाईँलाई जस्तै गिफ्ट दिनुभयो भने आउने हो त्यसमा होइन। जुन चाहिँ तपाईँको ads on reel in stream ad छ, यो भिडियो अनि रिल्सहरू, त्यसको चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि कन्टिन्यू 1देखि 20-25 दिनभित्र होइन कन्टिन्यू फोटो भिडियोहरू अपलोड गर्दै जानुहोस् र हप्तामा दुई पटक लाइभ बसेर आउनुहोस्। त्यसरी तपाईँको च्यानल एक्टिभ हुन्छ र तपाईँको भित्र त्यो क्राइटेरियाहरू पुरा भयो भने अटोमेटिक फेसबुकले चाहिँ ओपन गरिदिन्छ। र त्यसको लागि तपाईँले आफ्नो प्रोफाइलमा 5000 फ्रेन्ड र 60,000 घन्टा चाहिँ वाच टाइम पुर्याउनु पर्ने हुन्छ। त्यो पुग्यो भने तपाईँको खुल्छ र त्यो खुलिसकेपछि तपाईँले बैङ्कको खाता नम्बरहरू एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको इन्कम आउन सुरु हुन्छ है। यो सबैलाई मैले यहाँनिर टिकाराम काल्चे सरले भन्नुभएको छ, 2 वर्ष भयो मैले यसरी नै पोस्ट गर्न लागेको, खोइ मेरो त खुल्दैन भन्नुभएको छ। यदि तपाईँ रेगुलर काम गर्दै आउनुभएछ भने केही समस्याहरू छन् होला तपाईँको फेसबुकमा, चेक गर्नुपर्ने हुन्छ। र यदि तपाईँले बिचबिचमा छोड्दै काम गर्दै छोड्दै काम गर्दै आउनु भएको छ भने त्यो अलि असम्भव छ होइन। सो त्यसैले हजुरले 1 देखि 20 कन्टिन्यू रिल्सहरू बनाएर अपलोड गर्नुहोस् र लङ भिडियोहरू पनि अपलोड गर्नुहोस् हप्तामा 2 पटक र हप्तामा लाइभ पनि बस्दै गर्नुहोस् सके जति 2 पटक है। अनि त्यो गर्नुभयो भने तपाईँको फेसबुक प्रोफाइलमा फलोवर्सहरू चाहिँ 5000 हुनुपर्ने हुन्छ र तपाईँको वाच टाइम 60,000 घन्टा पुग्यो भने तपाईँको मजाले मोनिटाइज हुनेछ है त। तपाईँहरूले राख्नुभएको कमेन्टको जवाफ मैले दिइसकेँ। सबैजनाले यसलाई फलो गर्नुहोला होइन, आफ्नो प्रोफाइलहरू चेक गर्नुहोला ठिक छ छैन, र सबैले कन्टिन्यू काम गर्दै अगाडि बढ्नुहोला। र धेरैजना साथीहरूले भन्नुभएको छ नेपालबाट मोनिटाइज हुन्छ र भन्नुभएको छ होइन, नेपालबाट मोनिटाइज हुँदैन भनेर मैले पहिलादेखि भन्दै आएको छु। फेसबुकले अहिलेसम्म इलिजिबल दिएको छैन र नेपालबाट फेसबुक चलाएर पैसा कमाउन सकिँदैन। र सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनु होला। र तपाईँहरूलाई अन्य अरू केही जानकारीहरू चाहिएको छ भने यसै भिडियोमा आएर कमेन्टहरू गर्नुहोला, हामी त्यस अनुसारले भिडियो बनाएर तपाईँहरू समक्ष पस्किनेछौँ। सो आजलाई म भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।